तहगत संरचना भएको समाज मान्दिनँ, म जात मान्दिनँ, थर मान्छौँ। थर हाम्रो परिचय हो। कसैको केही फल्ना केही होला, केही होला, थर हाम्रो वंश आफ्नो आफ्नो रूपमा अगाडि जान्छ। तर यो जात जसले सानो र ठुलो भन्ने चिज निर्माण गरेर म यो मान्दिनँ, म जातविहीन समाज बनाउँछु भनेर जब गैर दलितहरू पनि आउँछन् र दलितहरू पनि आफूभित्र भएको विभेदको पनि अन्त्य गर्दै सिङ्गो नेपाली समाजमा भएको जात भत्काउँदै नयाँ संस्कृतिको निर्माण गर्ने भनेको किन मान्छेलाई आफ्नो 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 पहिचानसहित उनीहरूको सम्मान गरिन्छ। हरेकले समाजमा निभाउनु पर्ने दायित्वको सम्मान गरिन्छ, न कि जातको होइन।
एउटा सानो बिचमा मैले कुरा राखिहालेँ, दलितमा पनि जसरी सार्कीले दमाईको, कामीले भिस्कनाको छुन नपाइने, यो कस्तो हो कि बाहुन छेत्रीलाई त टार्गेट छँदैछ, त्योभन्दा
हो, बाहुन छेत्रीलाई टार्गेट छैन, जात व्यवस्थालाई टार्गेट छ। जात व्यवस्था भनेको बुझ्नु पर्यो।
होइन मैले अहिले कुरा अन्त भएन, मेरो कुरा अझ म थपिरहेको थिएँ।
जात व्यवस्था भनेको सुन्नु, जात हो, जात व्यवस्था हो। म भन्दैछु, बाहुन छेत्रीलाई टार्गेट होइन, जात व्यवस्था। जात व्यवस्थाले चाहिँ कुनै पनि जातलाई समान हुन दिँदैन, बाहुन र छेत्रीलाई पनि समान हुन दिँदैन, कामी दमाई सार्की कसैलाई पनि समान हुन दिँदैन। जात व्यवस्था रहेको समाज भनेको चाहिँ प्रत्येक जातभन्दा प्रत्येक जात अनिवार्य सानो र प्रत्येक जातभन्दा प्रत्येक जात अनिवार्य रूपमा ठुलो हुने र जातकै आधारमा ठुलो हुने, जातकै आधारमा राम्रो हुने, जातकै आधारमा सत्तामा जाने प्रकारको समाज हो। र जसरी बाहुन र छेत्रीको बीच पनि समान छैन, त्यसरी नै कामी दमाई बीच पनि समान हुँदैन। जात व्यवस्था सिङ्गो नेपाली समाजमा भएपछि कामी र दमाई अर्को ग्रहबाट आएको हो, उनीहरू चाहिँ समान भएर बस्नलाई। त्यसकारण हामीले त्यसैले भनिरहेको छौँ कि यो समस्या दलितको मात्रै समस्या होइन, यो जात व्यवस्था समग्र नेपाली समाजको समस्या हो। यसले गर्दा सिङ्गो नेपाली समाजलाई चाहिँ 60 लाख मान्छेहरू विभेदको विरुद्धमा मात्रै लडिरहने, उनीहरू चाहिँ कहिले पनि न्याय नपाउने, कहिले पनि राज्यको पहुँचमा नजाने र उनीहरू कहिले पनि आफ्नो आफूमा भएको सिप ज्ञानलाई आविष्कारको रूपमा विकास गर्न नसक्दाखेरि आज सिङ्गो नेपाली समाज पछाडि परेको छ नि त। त्यसकारण यो दलितको विषय, बाहुन र दलितको चाहिँ फाइट झगडा होइन, त्यस्तो प्रकारको विषय बनाएर हामीले यसलाई प्रचार गर्नु हुँदैन। यो त प्रत्येक गैर दलितले पनि म विभेद मान्दिनँ, म ठुलो र सानो हुने तह मात्रै होइन, दलितको समस्याको लागि मात्रै होइन कि गरिब बाहुनको मुक्तिको लागि पनि लड्ने दलित चाहिन्छ। हामी चाहिँ त्यो बाटोमा गइरहेछौँ।
अन्त्यमा चाहिँ अब के राखेँ भनेपछिमा सहकारी पीडितहरूलाई सरकारले नै भनौँ कि पनि मुक्ति पाउने र राई पनि उहाँलाई पनि मुक्ति दिने कुरा भइरहेछ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
सत्ता भनेको त्यही नै हो। हेर्नुहोस्, सत्ता भनेको सेनासहितको प्रहरीसहितको जो सत्ता बसेर जनताहरूमाथि दमन गर्न बसिरहेका छन् नि, आजको सत्ता नै त्यही नै हो। निश्चित मान्छेहरूको फाइदाको निम्ति, निश्चित मान्छेहरू चोखिनको निम्ति र उनीहरू चाहिँ जनतालाई विभिन्न भ्रम छ र एउटा प्रयोग गरेर संसदीय व्यवस्थामा त्यो प्रकारले जितेर मान्छेहरू सत्तामा जाने हुन् होइन। त्यो भएपछि जो मान्छे सत्तामा जान्छ उसले सबै